आमा ग्यासको लाईनमा, बाउ मलको लाईनमा, छोरा पास्पोर्टको लाईनमा, छोरी बुढाबुढी हुनुभएको हजुरबुवा र हजुरआमाको उपचारको लागि यो हस्पिटलको लाईनमा। खाना खानै पर्यो, ग्यासको लाईनमा बस्नै पर्यो। थोरै मात्रै भए पनि जग्गामा अन्न बाली लगाएको छ, त्यसको लागि मलको लाइन बस्नै पर्यो। अहिलेको समयमा जागिर छैन, इन्कम सोर्स छैन, त्यस कारणले गर्दा वैदेशिक रोजगारको लागि पासपोर्ट बनाउन लाइन बस्नै पर्यो। बुढाबुढी हुनुभएको हजुरबुवा र हजुरआमाको उपचारको लागि हस्पिटलको लाईनमा बस्नै पर्यो। तर यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा रासोपाको समर्थक र नेताहरूले मलाई गाली गर्न सक्छन्, तर तैपनि वास्तविकता यही हो। तर म तपाईँहरूको माझमा भन्न चाहन्छु, हिजोको समयमा जुन चाहिँ 2-3 महिना मात्रै हामीलाई सरकार चलाउन दियो भने विधिको शासन बनाउँछौँ भनिरहेका थिए र त्यसपछि नेपालमा लाइन बस्न पर्ने सबै सिस्टमहरू हटाइदिन्छु भनिरहेका थिए र त्यसपछि वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई नेपालमै जागिर दिनका लागि हामीले पम्पलेट टाँस्छौँ र भ्याकेन्सी टाँस्छौँ भनिरहेका थिए, तर तैपनि ती एउटा काम पनि पुरा भएन। तर यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा उहाँहरूले मलाई गाली गर्नुहुन्छ होला, तर तैपनि वास्तविकता चाहिँ यही नै हो साथीहरू। तर तैपनि यो वास्तविकता सुन्नका लागि पनि तपाईँहरू हिम्मत हुनुहुन्न। त्यस कारणले गर्दा यो मेरो नितान्त विचार हो। तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.